यदि तपाईहरू सुपरस्टार नायक प्रदिप खड्काको ठुलो फ्यान हुनुहुन्छ भने तपाईहरूको लागि एकदमै खुसीको खबर आएको छ। फिल्म एक्टरको यति बेला छायाङ्कन भइरहेको छ। धमाधम मात्रामा छायाङ्कन भइरहेकै कारणले गर्दाखेरि प्रदिप खड्का यति बेला धेरै व्यस्त भएको अवस्था छ। फिल्म एक्टरको टिमले छायाङ्कन सेटमा भ्यानिसिटी भ्यान उपलब्ध गराएको छ। कलाकारहरूको सहजताका लागि 7 जनासम्म बस्न मिल्ने सुविधा सम्पन्न भ्यानिसिटी भ्यान सेटमा रहेको निर्माता थमन कुमार भण्डारीले बताएका छन्। उनका अनुसार फिल्मका मुख्य अभिनेता प्रदिप खड्काले टेक भएको अवस्था बाहेक यही भ्यानमा रहेर तयारी गरिरहेका छन्। विशेष त भ्यानिसिटी भ्यान फिल्मको छायाङ्कनका लागि महत्त्वपूर्ण मानिन्छ। आराम गर्न, पहिरन परिवर्तन गर्न, मेकअप गर्न, शौचालय लगायतका सुविधाका लागि यो भ्यान अत्याधिक उपयोगी मानिन्छ। बलिउड र हलिउडका कलाकारहरूले छायाङ्कन सेटमा व्यक्तिगत भ्यानसिटी भ्यान प्रयोग गर्दै आएका छन्, तर नेपालमा भने यसको प्रचलन खासै देखिएको थिएन। विशेष गरेर आउटडोर छायाङ्कनका लागि भ्यानिसिटी भ्यान प्रभावकारी रहेको हुने गरेको छ। एक्टरको छायाङ्कनमा प्रयोग गरिएको भ्यानिसिटी भ्यान नेपालमै तयार पारिएको हो। यो हाम्रो टिमले हालसालै बनाएको भ्यानिसिटी भ्यान हो। यसमा भाडामा दिने गरी नै बनाएका हौं, निर्माता भण्डारीले भनेका छन्। राजन भूषालको निर्देशनमा बनिरहेको फिल्म एक्टरलाई आकाश बरालले लेखेका हुन्। फिल्ममा प्रदिप खड्का, दिव्या र आना सहित राजबल्लभ कोइराला, दिव्यदेव, सुशील सिटौला, प्रदिप कुमार चौधरी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। नरेन्द्र मैनालीको छायाङ्कन रहेको फिल्मलाई अझै 18 देखि 20 दिनसम्म खिच्न लाग्ने जनाइएको छ। यो फिल्म कार्तिकको 15 गते लक्ष्मी पूजाको अवसर पारेर प्रदर्शनमा आउने भएको छ। फिल्म एक्टरको हाल काठमाडौँमा छायाङ्कन भइरहेको छ। अभिनेता राजबल्लभ कोइरालाको पनि फिल्ममा अभिनय रहेको छ। उनी फिल्मको छायाङ्कन सकाएर केही दिन अगाडि अमेरिका फर्किसकेका छन्। भनेपछि अब प्रदिप खड्काको मुख्य भूमिका रहेको फिल्म एक्टरको धमाका चाहिँ चान्चुन हुनेवाला छैन है। यो दीपावलीमा, यो तिहारमा पटाका भन्दा पनि बढी पड्किनेछन् प्रदिप खड्का भन्ने अनुमान लगाइएको छ। यदि तपाईहरू पनि प्रदिप खड्काको ठुलो फ्यान हुनुहुन्छ, उनको आउँदै गरेको चलचित्र एक्टरको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।